नमस्ते साथीहरू हो, तपाईले नेपाली लोक सेवामा फेरि स्वागत छ। अहिले म चर्चा गर्न गइरहेको छु number of bank and financial institution in Nepal भनेको नेपालमा हाल बैंक तथा वित्तीय संस्थाहरूको संख्या कति रहेको छ। अब विभिन्न कारणले ब्याङ्कहरू मर्ज भइरहेको हुन्छ, घटबट भइरहेको हुन्छ, तर म अहिले जुन भन्न गइरहेको छु त्यो चाहिँ एकदम नै लेटेस्ट हो। भनेको एकर्डिङ टु मोनिटरी पोलिसी, मौद्रिक नीति 75-76 अनुसार म तपाईहरुलाई आज भन्न गइरहेको छु। अब जस्तै अब ए क्लासको कुरा गरौँ भने, अब सपोज ए क्लासको कुरा गरौँ भने, ए क्लास ब्याङ्कको कुरा गरौँ भने जम्मा ए क्लास ब्याङ्क रहेको छ 28वटा। त्यस्तै हामी बी क्लासको कुरा गरौँ भने बी क्लास तपाईको रहेको छ 33वटा। र सी क्लासको कुरा गरौँ भने सी क्लास चाहिँ तपाईको रहेको छ 25वटा। अब यसमा डी क्लासको पनि कुरा गरि नै हालौँ। डी क्लास तपाईको रहेको छ 46वटा। यो चाहिँ हालको लेटेस्ट मोनिटरी पोलिसी अनुसार चाहिँ यो मैले भनेको छु। यो चाहिँ ए क्लासको 28वटा, बी क्लासको 33वटा र सी क्लासको 25वटा अनि चाहिँ डी क्लासको 46। यो तपाईँ रटि नै हाल्नुहोस्। यो चाहिँ ब्याङ्कको कुनै पनि क्वेसन सोद्धा चाहिँ यो कुरा मेन्सन गर्दा अलि ब्याङ्किङ एक्जामको लागि चाहिँ राम्रो रहेको छ। र म एउटा अझै तपाईहरुलाई एउटा अझै कुरा भनिरहेको छु कि नेपालमा चाहिँ ए क्लास ब्याङ्कहरूको र या बी क्लास या सी क्लास या डी क्लास ब्याङ्कहरूको चाहिँ जनसङ्ख्या कति रहेको छ। अब यसलाई सपोज हामी डिलिट गरौँ। अब सपोज ए क्लासको अब जम्मा ए क्लासको चाहिँ जनसङ्ख्या भन्दा ब्रान्चको कुरा मैले गरेको छु। अब ए क्लासको ब्रान्च चाहिँ रहेको छ भने जम्मा नेपालमा लेटेस्ट मोनिटरी पोलिसी अनुसार 2919, अब सरी भनेको यति रहेको छ, 2919 जनसङ्ख्या ए क्लासको रहेको छ ब्रान्चहरूको। अनि बी क्लासको चाहिँ रहेको छ 951वटा, 951वटा चाहिँ ब्रान्च रहेको छ। र सी क्लासको यो धेरै इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, सी क्लासको चाहिँ ब्रान्च रहेको छ तपाईको 183वटा। एन्ड डी क्लासको तपाईको डी क्लासको ब्रान्च रहेको छ तपाईको 2365वटा, 2365 भनेको यति अहिले ब्रान्चहरू रहेको छ। अब यो कुरा तपाईहरु ध्यान राख्नुहोस् कि ए क्लास ब्याङ्कको चाहिँ पपुलेसन चाहिँ 28वटा, बी क्लास ब्याङ्कको चाहिँ पपुलेसन भनेको जनसङ्ख्या 33वटा एन्ड सी क्लासको 25वटा। जम्मा नेपालमा ए क्लास 28वटा रहेको छ, बी क्लास 33वटा रहेको छ र सी क्लास 25वटा रहेको छ। त्यसै गरी अब ब्रान्चको कुरा गरौँ भने ए क्लास ब्याङ्कको ब्रान्च चाहिँ 2919 रहेको छ, बी क्लास ब्याङ्कको चाहिँ ब्रान्चहरू 951 रहेको छ, सी क्लासको 183 ब्रान्चेस रहेको छ र डी क्लासको चाहिँ 2365 ब्रान्चेसहरू रहेको छ। यो चाहिँ latest monetary policy according to 2075 र 76 को थियो साथीहरू। आशा लाग्छ तपाईहरुले केही सिक्नुभयो होला। यदि तपाईलाई लाग्छ केही सिकेँ, यो मेरो ब्याकग्राउन्ड आवाजलाई त्यो नगर्नु, कुकुर भुकिरहेछ। तपाईलाई जे सिक्नु थियो, मेरो उद्देश्य थियो त्यो भन्ने, त्यो सब मलाई लाग्छ तपाईँ बुझ्नुभयो होला। यदि तपाईलाई लाग्छ केही बुझ्नुभयो होला, च्यानललाई सब्सक्राइब गर्नुहोस् for more updates and latest video म छिटो नै छिटो नै ल्याउँछु। र केही पनि क्वेसन छ, केही सम्बन्धी भिडियो तपाईलाई चाहियो भने तपाईँ तल सेक्सनमा कमेन्ट गर्नुहोस् र भन्नुहोस् कि के के तपाईलाई के केमा समस्या छ, म तपाईलाई भिडियो बनाएर सेन्ड नै गर्छु। र thanks for watching Nepali Lok Sewa. Bye.